सबैजनालाई ह्याप्पी सोनाम ल्होछार। सबैजना मेरो नेपाली दाजुभाइ होइन, दिदीबहिनी सबैजना, साथीभाइ, आमा बुवा लगायत सबैजनालाई, मलाई चिन्ने नचिन्ने सबैजनालाई चाहिँ सोनाम ल्होछारको धेरै धेरै शुभकामना भन्न चाहन्छु। अनि
सबैजना सब्सक्राइब गरिदिनु होला यो च्यानलमा। हेलो।
हेलो। गुड म्याम। गुड। नेपालको झन्डा कस्तो राम्रो, कस्तो राम्रो राम्रो ठाउँमा घुम्दैछु म आमा छोरा। हेलो, नमस्ते, सेवा एन्ड लासो। अनि this is me Sakala Rai
अनि सुजिता बराइली।
एन्ड हामी चाहिँ अब के अरे यो सोनाम ल्होछारको लागि चाहिँ के भन्छ यो कल्चरल ड्रेस लगाएको छौँ।
ड्रेस, कल्चरल
अनि त्यसपछि सो उहाँहरूको पसलमा चाहिँ आएको छु म चाहिँ लगाउनलाई। अनि भोलि सोनाम ल्होछार, सो आज आएको छु,
हाम्रो पसल चाहिँ भक्तपुर दरबार स्क्वायरमा छ, आउनु होला सबैजना।
भिजिट गरिदिनु होला सबैजनाले। म हाँसेरै हाँसेरै।
सबैजना सब्सक्राइब गरिदिनु होला यो च्यानलमा।
ल तपाईँ नि हेलो गर्नु न त।
हेलो। हेलो भाइ, के भन्नु?
कति राम्रो देखिँदो रहेछ।
आजको मेरो आउटफिट अफ the day साथीहरू, मेरो न्यू लुक्स है।
साथीहरू, म चाहिँ फोटोसुट गर्नलाई यो ठाउँ आएको छु। यो चाहिँ दरबार स्क्वायर साइडै हो। अनि त्यसपछि नियर बाई भनौँ। अनि यहाँ चाहिँ एकदमै कस्तो भने पिसफुल छ प्लेस। अनि यहाँ यस्तो छ। अनि यहाँ चाहिँ गेम खेलिराख्नु भएको छ। अनि यस्तो छ, लु यस्तो छ यहाँ पनि। अनि म चाहिँ फर्स्ट टाइम आएको यहाँ चाहिँ। अनि एकदमै रमाइलो पनि भयो, प्लस एकदमै बोरिङ पनि भइरहेछ। अनि के भन्ने ए, अनि यता चाहिँ मन्दिर पनि छ, मन्दिरहरू अनि पूजा आराधनाको लागि पनि यता छ है। ल आउनुहोस् तपाईँहरू पनि फोटोसुटको लागि एकदमै एफोर्डेबल छ होइन फोटो खिच्नको लागि। अनि श्रेयांश आज धेरै चकचक गरेर होइन यहाँ पुरै माटो खेलेकै खेलेकै फोटो सुट गर्न नि मलाई राम्रोसँगले दिएन। अनि मैले चाहिँ अब म चाहिँ जानुपर्ने हुन्छ घरतिर। अनि यो चाहिँ मेरो केस है कर्ली बनाएको, तर यस्तो भइरहेछ किन होला त्यो सबै। अब अघि स्प्रे हानेर चाहिँ मजाले राम्रो भइरहेको थियो। अहिले चाहिँ अब मैले चाहिँ लङ टाइम भनिरहेको थिएँ, अब ठिकै छ, अब सुट सकिसक्यो। अनि मलाई चाहिँ एकदमै मनपर्छ। अनि सोनाम ल्होछार सबैजनालाई ह्याप्पी सोनाम ल्होछार। सबैजना मेरो नेपाली दाजुभाइ होइन, दिदीबहिनी सबैजना, साथीभाइ, आमा बुवा लगायत सबैजनालाई, मलाई चिन्ने नचिन्ने सबैजनालाई चाहिँ सोनाम ल्होछारको धेरै धेरै शुभकामना भन्न चाहन्छु। अनि मैले चाहिँ यो ड्रेस पनि लगाइरहेको छु होइन। अनि एकदमै बबाल लाग्यो, राम्रो लागिरहेछ हौ यो मलाई कसम ड्रेस होइन। ए यस्तो छ, कागहरू कराइरहेछ यता चाहिँ, काग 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 भनिरहेको छ अरे क्या भन्छ। अनि त्यसपछि यो चाहिँ कहाँ हो भन्नुहुन्छ भने ठ्याक्कै सिद्ध पोखरी र दरबार स्क्वायरको बिचमा छ यो ठाउँ चाहिँ। अनि म चाहिँ आएको छु यहाँ होइन फोटोसुटको लागि। अनि यता चाहिँ पसलहरू छ यता तलतिर। यो चाहिँ अलिकति टपमा छ हल्का। अनि अब चाहिँ म जानुपर्ने हुन्छ। अनि के भन्छ यस्तै छ आजको भिडियो चाहिँ। छोटो मिठो हजुरहरू सामु सेयर गर्दैछु, अपडेट गर्दैछु भनौँ न, सेयरिङै भनौँ न। अनि आज के श्रेयांशको त यहाँ चाहिन्छ त माटो खेलेर है यताउति डुलेको छ डुलेको छ चारतिर। ओ हिँड आऊ सानो जाने अब घर। यहाँ हाई गरिदेऊ न त, हाई गरिदेऊ न यहाँ, हेलो त, हेलो गर त यहाँ आऊ के चारतिर डुलेको छ। ल अब चाहिँ हामी जानुपर्ने हुन्छ, म चाहिँ जानुपर्ने हुन्छ सानोसँग। ल आऊ ओइ तमासा श्रेयांशको आमामामा धुलोमा धुलोले हानेर दादाहरूलाई। हिँड ल, हिँड हिँड हिँड, लु आऊ जाने, आऊ न बाबु, लु लु ठुलो मम्मी जाने, ठुलो मम्मी ल। हेर यहाँ बच्चाको आमा मामा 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 धुलोले हानेको। ल हिँड हिँड, ल उता हिँड, ल हिँड, छिटो हिँड, छिटो हिँड, ल छिटो ल। ल हामी चाहिँ फर्किसक्यौँ साथीहरू। ल यता कति राम्रो राम्रो खुकुरीहरू पाउँदो रहेछ। ल मासु काट्न चाहिन्छ भने तपाईँहरू सम्पर्क गर्नु ल। यता रिङहरू भयो, फ्रेमहरू कस्तो दामी दामी पाउँदो रहेछ, ड्रेसहरू पनि। यता यो के को हो आमा, कति राम्रो राम्रो, ल कति राम्रो राम्रो मेटेरियल्सहरू हैन पाउँछ। पोखुको कपडा हो कि क्या हो यो? कपडाहरू पनि कस्तो डिजाइनर डिजाइनर रहेछ। यता मखुन्डोहरू, मखुन्डोहरू। यो चाहिँ दरबार स्क्वायर भित्री साइड हो। सानोले हाई गरिदेऊ त, हाई गरिदेऊ त, सानो क्यामेरामा हाई गरिदेऊ। हेलो, गुड। सानोलाई त सिकाउनु पर्छ नि। हजुर भन, हजुर भन, मामु भन त, मामु भन त, यहाँ हेर न, मामु भन, मामु नक्कल हाचिममा गएर मामु भन्नु त, मामु। अनि हजुर भन, हजुर हजुर भन। गुड। अनि के भन्छ अरूले सानो? बाबा भन, बाबा बाबा भन। ए बस, ए पस्मिनाको स्कार्फहरू पाउँदो रहेछ है साथीहरू। ल पस्मिना, पस्मिना एउटा गीत छ नि, पस्मिना के भन्ने एउटा गीत छ नि यहाँ। ल नेपालको झन्डा कस्तो राम्रो, कस्तो राम्रो राम्रो ठाउँमा घुम्दैछु म आमा छोरा। सिल्भर टिप्स हिँड्दै आएको, हिँड्दै जानु पर्छ अब। पस्मिना पोखरा। ल लोकेसनमा आइसक्यौँ हामी चाहिँ। अब यहाँ चाहिँ यो के अरे, अब यता भिडियो बनाउँदै जानुपर्ने हुन्छ हामीले पनि। मैले मेरो गेटअप चेन्ज गरिसकेँ। अनि म चाहिँ अहिले भक्तपुर दरबार स्क्वायरमा छु। अनि अब चाहिँ म जान लागेको। अनि यहाँबाट चाहिँ हिँड्दै जानुपर्छ, हिँड्दै हिँड्दै जानुपर्छ तलसम्म है। सो गाह्रो छ भक्तपुर दरबार स्क्वायर। ल भोलि सोनाम ल्होछार छ। यता चाहिँ चहलपहल धेरै मात्रामा भइरहेको छ। पानी खेल्छ, गाडी पनि यति धेरै आछ कि ल कति कति 6-7 महिनापछि आयो होला हौ म यता त।
फाइनली साथीहरू घर आइपुग्यो। अनि त्यसपछि म चाहिँ अब भोलिको लागि अब कतै जानु पर्यो भने पनि नजाने, किनभने डेली घुमेर नि भएन नि त। अनि सो आज यसो सेलिब्रेसन गरिदिएको भनौँ न, मलाई के त्यो सेलिब्रेसन मतलब घुमिदिएको भनौँ न, सेलिब्रेसन जस्तै त हो मेरो लागि चाहिँ। मैले चाहिँ सेकेन्ड टाइम जस्तै होस् त्यो सोनाम ल्होछार पर्वमा चाहिँ अब घुमेको दिन भनौँ न लाइक। अनि त्यसपछि पोहोर पनि गएको थियौँ। पोहोर चाहिँ हामी के अरे उता गएको थियौँ क्या, स्वयम्भू। स्वयम्भू धेरैजना गएको थियौँ त्यतिखेर। अनि ठ्याक्कै एक वर्ष भयो त्यतिखेर चाहिँ उता सूर्यविनायकतिर बस्थ्यौँ हामी, अनि गएको थियौँ क्या त्यतिखेर धेरैजना साथीहरूसँग। अनि अहिले चाहिँ एक्लै एक्लै घुम्नको पनि एक रमाइलो पनि हुन्छ, रमाइलो बिजोक रमाइलो जस्तै हो। बेबीहरूसँग हिँड्दाखेरि त गाह्रै हुन्छ प्लस। अनि त्यही हो, अनि पोहोर पनि धेरैजना थियौँ। अब अहिले चाहिँ त्यही त, सधैँ एकै नासको टाइम नहुने रहेछ नि त होइन। अब त्यही त हो नि, त्यही भएर मान्छेले अब आजको जस्तो मोमेन्ट भोलि नहुन पनि सक्छ, योभन्दा दोब्बर तेब्बर पनि हुनसक्छ राम्रो। त्यही भएर जे छ होइन, त्यसैले चाहिँ त्यही दिनलाई होइन, त्यही अब हुन्छ नि त, आफ्नो जीवनमा जे छ त्यसैलाई चाहिँ अब त्यो मोमेन्टलाई चाहिँ अब कैद गर्नुपर्छ भन्ने मेरो चाहिँ आफ्नो मेरो विचार भनौँ न। अनि त्यसपछि सूर्यांश चाहिँ सुतिसकेको छ, अनि उसले चाहिँ फोटो खिच्नै मानेन भनेको है। त्यो के अरे त्यहाँ कति 4-5 जना होला त्यहाँ बाबुहरू सानो सानो आएको थियो, आमामा खेलेर है चलेर अनि पुरै धुलै धुलो भएको भनेको। अनि त्यो के अरे फोटो खिच्नै मानेन, अनि त्यसपछि अनि फोन दिँदा पनि मानेन। अनि त्यसपछि त्यत्तिकै उसले चाहिँ फोटो पनि त्यति धेरै सुट पनि गरेन, अनि मैले चाहिँ गरेँ। अनि फेरि अब बच्चाहरू उस्ता उस्तै भएपछि बच्चाले बच्चै मन पराउँछ त्यसै त होइन। अनि त्यसपछि अनि त्यहाँदेखि अब त्यही अब त्यस्तै भयो, आजको दिन यसरी नै बित्यो। रात पनि पर्यो, अनि म चाहिँ रात पर्यो, खाजा पनि उतै खाएर आयो नानु र म चाहिँ खाना आयो। अनि आयौँ अनि ऊ चाहिँ सुतिसकेको छ, अनि म चाहिँ यहाँ एकदमै जाडो छ नि त अहिले, जाडो भएर चाहिँ आगो ताप्दैछु, अरे क्या हिटर ताप्दैछु। अनि जाडो छ, अनि कति धेरै जाडो छ, खोइ कहिले जाडो पनि हट्ने हो कुनि। अनि त्यसपछि यस्तै भयो आजको मेरो भ्लग चाहिँ। अनि सबैजनाले हेरिदिनु भयो, अन्तिमसम्म भिडियो हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै अनि आजको भिडियो भ्लगलाई जे भने पनि लाई चाहिँ अन्तिम गर्न चाहन्छु। Okay, thanks for watching. अनि नयाँ साथीहरूले सब्सक्राइब गर्नुभएको छैन, यदि मेरो भिडियोहरू हेर्नु हुँदैछ फर्स्ट टाइम हो भने सब्सक्राइब गर्न नभुल्नुहोला। अनि त्यसपछि लाइक कमेन्ट सेयर गर्नु पनि नभुल्नुहोला। अनि पुरानो साथीहरूलाई चाहिँ अब मिठो मिठो कमेन्ट छोडेर जानुहोला है त। अनि okay, good night, lots of love my YouTube family, bye bye, see you next vlog. Okay, bye bye.